हेलो नमस्कार हजुरले सबैजनालाई रमा सुनारी युट्युब च्यानलमा फेरि पनि हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला र म पनि आरामैका साथ आज हाम्रो गाउँको बिहेमा सहभागी हुँदैछ। आजको भिडियो के कस्तो हुन्छ हजुरलाई सक्दोसम्म देखाउने प्रयास गर्दछु। भिडियो हेरेर साथ दिनुहोला है त। चाहिँ पाहुनालाई दाल दिन भनेर दाल हाल्दै हुनुहुन्छ है भाँडामा। यता उता पाहुनाहरू आइसक्नु भएको छ। ल यस्तै छ यता हाम्रो सबै भान्से टोलीहरू। अनि यता नानीहरूले फेरि भाँडा माझ्दै हुनुहुन्छ। यस्तै छ यता खाना खानु भएको छ यता पुसाइँहरू सबैले। यता पुसाइँ खाना खानु भएको छ, यता पनि पुसाइँ। हामी यता सबै हाम्रो गाउँले दाजुभाइहरू है।
मासु मासु डोकोको मासु, बङ्गुरको मासु, वाक्से।
मासु यता वाक्से वाक्सिया, यता फेरि हाम्रो काकाहरू, यता बाह्रा यस्तो छ। हजुर यता फेरि खाना खाएर टक्क बस्नु भएको छ है सबैजना।
खाना खाएर गाह्रो भइरहेछ है गाइजहरू।
वाक्से र भात खाएर। खसीको मासु। ल दिदी यता रोहित मिठो छ कि छैन हौ? छ। यता दिदीहरू नानी, यता दिदी, यता बहिनीहरू नि खाना खानु भएको छ। हाम्रो पुसाहरू खाना खाएर टक्क अब एकछिन विश्राम लिने रे के भाइ अनि पुसा, यता दाइ।
मासु धेर भएर अड्किएर बसेको।
यस्तै छ यता है बिहेको दुलै नानीको घर यता छ। यस्तै छ, रमाइलो छ गाउँ। यता सबैजना बजाउने दाजुभाइहरू, यता पञ्चे बाजा टिमहरू अहिले खाना खाएर सुत्दै हुनुहुन्छ है। हेलो माम खायो कि नै?
खायो।
केसँग खायौ?
मासु।
मासु। के को मासु? वाक्सियाको हो? ल वाक्सियाको दाहरा के यसरी राखे निकालेर यसरी झुन्ड्याउने चलन छ कि हाम्रो यता गाउँतिर। यस्तै छ। यता घाम लाग्छ आज चाहिँ, मौसम हल्का गर्मी भएको छ है मलाई। यस्तै छ। अनि यता पर्छ दुलै नानीको घर, यता हाम्रो बाबु देवर बाबु है, यता फुपू हाम्रो बिहे हुने घर दुलै नानीको घर छ यता। हेर न
आज लेखन दसमा अमृत सारू एकेए अकान्जु सँगै मसँग हुनुहुन्छ हिमाल सुनारी मामा,
हाम्रो देवर बाबु, मेरो देवर बाबु है,
यस भलिबल किङ, उता रमेश सारू, yes MC boy,
अनि मेरो भान्जा।
volleyball king होइन के,
the future volleyball king यता आउँदैछ फेरि।
अब
भलिबल किङ चाहिँ होइन क्या, त्यस्तो भन्नु
हो
हो हाम्रो देवर बाबु है हिमाल सुनारी।
म नि यस्तो अब आउँदै गर्छु अहिले
यता हाम्रो भान्जा बाबु आज चाहिँ लेखानदास पर्नु भएको छ है उहाँहरू सबैजना।
लेखन दसमा। ल thank you.
ल यता हाम्रो दिदीबहिनीहरू दुना गाँच्दै हुनुहुन्छ साथीहरू, बिहेको लागि दुना पुगेन रे मासु हाल्ने। यता यसरी हाम्रो सबै गाउँले दिदीबहिनीहरू है। यता चाहिँ पाहुनालाई अब भाग हाल्दै हुनुहुन्छ हाम्रो गाउँका दाजु
साधुको उसको हौ,
बिहेमा।
साडुको बहिनीको बिहा हो क्या, मेरो साडुको बहिनीको।
यता यस्तै सबैजना
म पनि आजको त ठुलै मान्छे हो क्या।
आजको त ठुलो मान्छे भाग हाल्दै हुनुहुन्छ हाम्रो जेठान। अनि यता भुटुवा मासु, यता सबै मासु एकदमै धेरै छ है यता दाइ। अनि यता ल मासु वाक्से, यता हाम्रो भाइ, यता दाइ, सबै हामी सबै यहीँ भान्सामा छौँ है। अहिले रमाइलो भइरहेछ। हामी भान्सातिर छ है साथीहरू, दुना गाँच्दै पत्ताभरि गाँच्दै हुनुहुन्छ दिदीबहिनीहरू। यसरी सबैजना बस्नु भएको छ, रमाइलो छ। अब खाना खाएर टपरी गाँच्दैछौँ। यता नानीहरूले चाहिँ जन्तीको हामीले जोले भन्छौँ उहाँहरूलाई अब टिका लगाउन भित्र जानु भएको छ है। यसरी यता भित्र छौँ है हामी। यहाँ महिला समूहले चाहिँ यहाँ चस्मा लगाउँदै हुनुहुन्छ हाम्रो नानीले यता।
कडा चस्मा ल।
ए भन्न
टोपी।
तिमी चाहिँ जान्ने होला त।
गजबको शिरपेश सरकार।
टोपी लगाइदिनु भएको छ यता नानीहरूले। यस्तो चलन छ कि हाम्रो यता गाउँतिर अब फरक फरक हुन्छ नि आफ्नो समुदाय अनुसार, त्यही भएर हाम्रो यता गाउँतिरको चलन चल्ती यस्तै छ।
हाम्रो संस्कृति, हाम्रो पहिचान यही हो।
यता बहिनीले चाहिँ मास्क लगाइदिनु भएको छ है। यता मास्क अनि टोपी चस्मा माला यसरी लगाइराख्नु भएको छ।
मास्क
मास्क त खसे ल भयो, कति दामी भएको छ है।
यो हो मगर।
नमस्ते नमस्ते। यही हो नि हाम्रो संस्कृति है हजुर साथीहरू, यस्तै छ। टुनटुनुङ। यता हाम्रो महिला दिदीबहिनीहरूले जन्तीलाई स्वागत गर्नको लागि तयारी अवस्थामा हुनुहुन्छ। यता यस्तै छ यता दिदीबहिनीहरू। अनि यहाँ नानी सानो सानो नानी भाइ बहिनीहरू फेरि के अरे क्लबबाट स्वागत गर्ने अरे कि। यहाँ हाम्रो छोरीहरू फेरि जन्तीहरूलाई स्वागतको लागि क्लबबाट तयारी हुँदैछ है साथीहरू। यसरी अब नानीहरूले पनि जन्तीहरूलाई स्वागत गर्ने रे के यता। अनि यता फेरि आमा समूहका दिदीबहिनीहरू एक टोली क्लबबाट स्वागत गर्ने रे, एक टोली फेरि अब महिला समूहबाट यसरी तयारी भइराख्नु भएको छ। अब एकछिनपछि यता माथिबाट जाने उता माथि स्वागत गर्न। यसरी छ है हाम्रो यता हाम्रो मगर संस्कृति अनुसार यस्तै हुन्छ चलन। हजुरको गाउँतिर कस्तो छ? हाम्रोतिर यस्तै छ है, एकदमै एकदमै अब रमाइलो भइरहेछ। यता फोटो सेसन गर्दै हुनुहुन्छ बहिनीहरू है। म चाहिँ यता छु।
हाम्रो महिला दिदीबहिनीहरू जन्तीलाई स्वागत गर्न जान लाग्नु भएको छ, एकदमै तयारी अवस्थामा बसिराख्नु भएको छ। यसरी अब उता गेटसम्म जन्तीहरूलाई स्वागत गर्न जाँदैछौँ अब हामी पञ्चेबाजा टिम लिएर है। यसरी अब जन्तीलाई लिन जाँदैछौँ हामी पञ्चेबाजा टिम लिएर। यता दाइ, यता हाम्रो केवर बाबु नमस्कार, यसरी नमस्कार है बाबु। यसरी हामी तयारी अवस्थामा छ है साथीहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ यसरी। अब बाटोमा हामीले जन्ती थुन्ने भन्छौँ। अब अगाडि बढ्दैछौँ हामी, यहाँ माथि जानेछौँ है त। यसरी यो चाहिँ दुलै नानीको बुबा है, हाम्रो ससुरा पर्नुहुन्छ। अनि यता दुलै नानीको अङ्कल, माइला अङ्कल, यता सबै दाजुभाइहरू। अब स्वागतको लागि जाँदैछौँ हामी, माथि जन्ती आइसकेछ। यसरी हामी दुलै नानीलाई लिन जाँदैछौँ है त। अब हामी यहाँ गेटनिरै आइपुगेछौँ। यसरी हाम्रो नानीहरू पनि तयारी अवस्थामा हुनुहुन्छ। कल उता पनि यसरी है, त्यहीँ बस्ने हो क्या हजुरहरू त? उता पनि बाटो छेक्नुपर्छ। उता जन्तीहरू आइसक्नु भएको छ है, तयारी अवस्थामा। उल्टै भयो बिहान। जन्तीहरूलाई स्वागतको लागि हामी यहाँ पर्खिँदैछौँ जन्तीहरूलाई। यही नानीको विवाह। अब जन्तीहरूलाई बाटो थुन्ने भन्छौँ कि हामीले, यही बाटो आफ्नो संस्कृति अनुसार यहाँ बाटो थुनेर मात्रै अब महिला समूह अनि क्लबले बाटो थुनेर बाटो फुकाउ भएपछि मात्रै अब घरतिर जान पाइन्छ है साथीहरू। हाम्रो मगर संस्कृति यस्तै छ। हजुरको गाउँतिर कस्तो छ फरक फरक हुनसक्छ, तर हाम्रो गाउँतिर यस्तै छ। यसरी आउनु भएको छ साथीहरू जन्ती। अब यता चाहिँ बाल क्लबका भाइ बहिनीहरूले थुन्नु भएको छ यसरी।
जोले भन्छौँ है हामीले। बाटो छेकेको है यता हाम्रो गाउँ पूजाको दिदी बहिनीहरूले।
टुपी त्यसमै पुटा बुसाने।
पहिला हाम्रो समूहले लगाइदिने, त्यसपछि उसी बारेमाले झोला मटेरै।
टुपी बुसाने, टुपी बुसाने, टुपी।
ओला बुसाक्ने
पैसा केही छैन झोलामा।
ए ओला बुसाके।
लार्पो खोलेर बुसाने कुनै पनि क्योकाउले कसले लार्पो।
पहिला हाम्रो आमा समूह लगाइदिने, त्यसपछि अब त्यहाँ जोलेहरूले फेरि आमा समूहलाई त्यहाँ अलिअलि दान राखेर फिर्ता गर्ने चलन छ है हाम्रो यता। अहिले हामी यही बेचमा छौँ एकदम। अब बाटो छेक्ने भनौँ कि अब स्वागत कार्यक्रम भइराखेको छ। अब यहाँ ओसेर काटे थने हल्ला थियो। ढिलो भने टिका लगाएर उठ्यो, एउटाले थाप्ने हो के? यो थाप्नु न, भुइँमा राख्नु भए पनि।
माया ल्याउँछ।
आमाले टिका लगाइराख्नु भएको छ है साथीहरू। यहाँ अघि पहिलाको चाहिँ कान्छी बहिनी, अहिले दुलै नानीको बहिनी, अहिले आमा। अहिले चाहिँ दुलाबा दुला, अहिले चाहिँ दुलै नानीको बुबाले टिका लगाउँदै हुनुहुन्छ साथीहरू। सम्धीज्यूले सम्धीज्यूलाई औँठी लगाइदिनु भएको छ।